आजै एक दिन गरेर पनि हुने होइन, एक वर्षमा गरेर पनि हुने होइन, होइन। अब आज तपाईँले 500 गर्नुहुन्छ यो महिना, अर्को महिना भनौँ न एक वर्षपछि तपाईँले अर्को 700 गर्नुहुन्छ होला, 1000 गर्नुहुन्छ होला, गर्ने त्यसरी नै हो। मैले पनि त्यसै गरी सुरु गरेको हो, सबैले त्यसै गरी गर्ने हो।
त्यो चाहिँ पिरियड हुन्छ दाइ, यति वर्षदेखि यति वर्षसम्म गर्नु भनेर?
होइन, पिरियड त हुँदैन, पिरियड चाहिँ हुँदैन, तर तपाईँले अब भनौँ न आफूले सके जति गर्नुभयो भने जति सकिन्छ त्यति गर्ने हो, होइन?
मैले ल एभ्री मन्थ 500, 1000 नै भने, 1000 एभ्री मन्थ गरेँ भने त्यो चाहिँ इन्भेस्टमेन्ट हुन्छ कि त्यो मेरो त्यति मात्रै सेभ हुन्छ कि त्यो घरबाट भइरहेको छ त्यो यो स्टक मार्केटको जस्तो?
हजुर। मेनली इन्भेस्टै हुने हो, तर अब मैले देखाएको स्टक्स चाहिँ तपाईँले अब हिस्ट्री हेर्नु भयो भने लास्ट अब तपाईँको भनौँ न 40, 50, 60 वर्षको, त्यसको जहिले पनि ग्रोथ राम्रो छ। तपाईँले ओभर the period हेर्नुभयो भने।
ए, इन्भेस्टै गर्नुपर्ने हो एकदमै?
इन्भेस्टै गर्ने, राखेर त कसरी पैसा बढ्छ र?
गर्नुपर्ने हो, तर थोरै।
हजुर, राम्रो राम्रो स्टक्सहरूमा इन्भेस्ट गर्दै जानु होइन, अब त्यो तपाईँको ग्रोथ हुँदै जान्छ कि।
ए हुन्छ, त्यही त तपाईँले अस्ति भनेको छ यो स्टकमा इन्भेस्ट गर्नु भनेर। एउटा स्टक मैले देखेको थिएँ, त्यो क्युक्युके भन्नेहरू हो त्यस्तोहरू। मैले यहाँ रबिनहुडमा खोजेको थिएँ, त्यो घटेर निकै तल आएको रहेछ। त्यो लिउँ कि जस्तो लागिरहेको थियो। अनि म दाइसँग बरु कोर्समै इनरोल हुन्छु, अनि दाइसँगै अब सल्लाह लिएर।
अब मैले जुन कुराहरू भित्र देखाएको छु, मैले अब बोल्न त जसले पनि सक्छ होइन। अब भनौँ न म यस्तो गर्छु उस्तो गर्छु, म अब विनोद चौधरी हो अथवा म बिल गेट्स भन्न पनि सक्छ, तर मैले त्यस्तो भन्नुभन्दा पनि मैले चाहिँ मेरो अकाउन्टभित्रै गएर देखाएको छ कि मेरो पैसा कसरी बढेको छ भनेर होइन।
हजुर। हजुर।
र त्यहाँ एक दुईवटा ट्रिक्स छ क्या, त्यो बढ्ने ट्रिक्सहरू छ होइन।
हजुर।
यत्तिकै अब मैले चाहिँ त्यो सबै कुरा म फेरि भन्दिनँ, किनभने कोर्सको पनि केही भ्यालु राख्नु पऱ्यो होइन।
म त हुँदैन अब त्यो कोर्समा सबै हुन्छ दाइ, म इनरोल हुन्छु कि कोर्समा, तर कोर्स चाहिँ अब कसरी लिने त, मैले कसरी पर्छ?
होइन, अनि ल ए तपाईँको इमेल मलाई पठाइदिनु न, यहाँ इमेल यही च्याटमा मलाई लेखिदिनु न, म तपाईँको नाम हाने।
हजुर, के अरे दाइ, अनि मैले त्यो तपाईँले बनाएको त्यो जुन भिडियो छ नि मिनरलको हौ, त्यो चाहिँ मोबाइलमा हेर्नु मिल्छ तपाईँले त्यो इनरोल भएपछि?
हजुर मिल्छ, तपाईँलाई कन्फर्मेसन इमेल आउँछ, अनि कन्फर्मेसन इमेल त्यहाँ क्लिक गरेपछि कोर्स एक्सेस भएपछि हामी अनि फोन काट्छौँ र तपाईँलाई म अर्को पनि इमेलहरू पठाउँछु, त्यो फाइलहरूको पनि तपाईँलाई इमेल चाहिन्छ होइन। त्यो एउटा फाइलको इमेल पनि म पठाउँछु, अनि त्यो कसरी कोर्सहरू एक्सेस गर्ने भनेर पनि त्यो इमेलमा लेखेको हुन्छ कि।
हजुर। मलाई अब डेबिट कार्ड चाहियो नि पे गर्नु होला कि।
एकै मिनटमा तपाईँको इन्फर्मेसन पहिला म हाल्छु, बेसिक इन्फर्मेसन, अनि त्यसपछि
अनि दाइ, यो जस्तै अब मैले इन्भेस्ट गरेँ गरेँ आफ्टर 4 इयर 5 इयरमा विथड्र गर्नु पाइन्छ?
पाइन्छ, जहिले पनि पाइन्छ, तर गर्न चाहिँ अलि लङ टर्म गर्नु भन्छु म तपाईँलाई होइन।
ए होइन होइन, जस्तै मैले सोधेको मात्रै हो, मेरो त अलिकति लङ टर्मै, मेरो सोच पनि त्यही खालको हो। तपाईँले भन्नुहोस्, मैले यो रबिनहुडमा 2019मा इन्भेस्ट गरेको 10,000 मैले।
हजुर, ए
अहिलेसम्म अब त्यही 15,000 जति भएको छ होला, 15-16 हजार।
ए त्यही पैसा पनि अब हुन त 15,000 पनि नराम्रो होइन, तर त्यही पैसा अब तपाईँले राम्ररी गर्दै जानु भने अझै ग्रोथ राम्रो हुन्छ।
त्यही भएर चाहिँ म चाहिँ राइट ठाउँमा गर्ने, बरु तपाईँको कोर्स लिने, बरु त्यहाँ कोर्समा भन्नुभयो तपाईँले यति यति लाग्छ भनेर, अनि मैले ल नि त ठिकै छ नि त, अब दाइसँग सल्लाह गरेर अब म त्यति पढाइ कमजोरी नै छ, तर गर्ने इच्छुक छु। पैसा एक दुई पैसा जोगिन्छ, त्यसलाई नै अब बचाएर।
होइन, अभियसली गर्नै पर्छ, गरेन भने तपाईँ अब टाइम बितिसक्छ, हातमा केही बाँकी हुँदैन कि। मलाई तपाईँको कार्ड नम्बर अब यहीँ भन्ने पनि हुन्छ, नभए मलाई फोटो पठाइदिनु भयो भने हुन्छ, तपाईँको आफ्नो इच्छा।
एकछिन ल, मेरो कार्ड न ए यहाँ फोनमा छ, मैले साथीलाई अस्ति एमाजोनबाट वालेट लगाएको म यहाँ ठिक छु एकछिन दाइ। दाइ, अनि यो के अरे 4RK चाहिँ खोल्नै पर्ने हो, अनि त्यसबाटै गर्नुपर्ने?
त्यसबाट गर्नुभयो भने तपाईँको ट्याक्स फ्री, ट्याक्स सेभ हुन्छ कि, त्यसले देखाउँछ कि किन भनेर।
ए त्यसो भने म काममा 4RK पनि छ कि, म त्यहाँ कुरा गरेर राख्नु पर्छ।
अब तपाईँलाई अलिकता टाइम लागिहाल्छ हेर्नलाई होइन, पहिला त्यो
कति घन्टाको छ भिडियो?
50 आवर्सभन्दा पनि बढी छ। मेनली मान्छेहरू एक हप्ता 10 दिनमा जस्तो सिद्ध्याउनुहुन्छ होइन।
50 घन्टा?
हजुर, अब एक हप्ता 10 दिन जस्तोमा सिद्ध्याएर देख्छु म। र त्यो बिचमा पनि क्वेसन छ भनेदेखि अब म्यासेजहरू पठाउनु, उ गर्नु होइन। र अब कोर्स सिद्धिएपछि त फेरि बसेर एकचोटि प्लानिङ गर्नु त छँदैछ होइन।
ए बरु दाइ, अब यो त धेरै 50 घन्टाको रहेछ। अब तपाईँलाई कुन उचित लाग्छ यसो गर्नु भनेर त्यो गर्दै गर्छु, भिडियो हेर्दै गर्दा हुँदैन दाइ?
होइन, यस्तो हो, अब 50 घन्टामा तपाईँको सुरुको अगाडिको अब बेसिक इन्ट्रोडक्सनहरू अब तपाईँको बेसिक छ होइन, तर म चाहिँ के भन्छु भनेदेखि 50 घन्टा भनेर तपाईँ 2-3 दिन कुर्नुभन्दा चाहिँ त्यहाँ तपाईँले देख्नु त भइहाल्छ तल तपाईँले केमा इन्भेस्ट गर्ने, कुन चाहिँ अकाउन्टहरू चुज गर्ने भनेर होइन।
हजुर।
तर म चाहिँ के भन्छु भनेदेखि अलिकति टाइम दिएर माथिदेखि हेर्नुभयो भने त तपाईँले डिटेलमा बुझ्नुहुनेछ कि सबै कुराहरू जुन मेरो दिमागमा छ त्यो तपाईँले ठ्याक्कै बुझ्नुहुनेछ। भनेको तपाईँको लाइफभरि तपाईँले चाहिँ भनौँ न एउटा इन्भेस्टमेन्टको तपाईँले मैले 100वटा किताब पढ्नु र तपाईँले यो भिडियो हेर्नु एक्ज्याक्टली सेम भयो कि। तपाईँको फुल नेमै
बिचमा मिडल नेम छ दाइ।
यहाँ फर्स्ट र लास्ट मात्र भनेको छ, त्यो मात्र हालेर हेरौँ नि त एकचोटि।
हजुर हजुर।
अनि मलाई जिप कोड भन्नु न। मोबाइल नम्बर यही हो भइहाल्यो होइन। कन्भर्ट गर्दा चाहिँ 204, मैले 245 भनेको थिएँ, 246 हुने रहेछ होइन।
हुन्छ दाइ, हुन्छ।
246.39 भएको छ। तपाईँको इन्फर्मेसन मैले हालेँ, म पे गरिदिन्छु है त।
हुन्छ हुन्छ।
है त एकचोटि हेरौँ है, कहिलेकाहीँ अड्किन्छ कहिलेकाहीँ जान्छ, एकचोटि ट्राई गरौँ है त। भयो होला, तपाईँलाई इमेल आयो होला, हेर्नु त, पेमेन्ट भयो। तपाईँले जुन इमेल दिनुभएको छ त्योमा कन्फर्मेसन आयो होला।
पे भयो भनेर thank you pay with PayPal भनेर छ।
हजुर त्यो भयो होइन। एउटा प्लानोली भन्नेबाट पनि आउँछ जुनमा मैले कोर्स होस्ट गरेको छ, त्यो प्लानोली भनेको पनि तपाईँलाई इमेल आउँछ, कोर्सको डिटेलहरू, तपाईँको नाम, कोर्सको नाम अनि कति पे गर्नुभयो प्लस डेटहरू आउँछ। मेन मोड्युल भनेको चाहिँ 5 र 6को, 5, 6 र 7 चाहिँ मोड्युल एकदमै इम्पोर्टेन्ट छ होइन, लामो पनि छ यिनीहरू यो मोड्युलहरू चाहिँ। तर तपाईँले जहिले हेर्नुभयो भने हुन्छ, सक्दो चाँडो हेरेर फेरि हामी कुरा गर्ने नै छौँ त्यो।
अनि यो हेरिसकेर चाहिँ नि अब जस्तै कि मैले यसमा गर्ने सोच गरेँ भनेपछि अनि चाहिँ फर्दर इन्भेस्टपट्टि चाहिँ तपाईँले हेल्प गर्नुहुन्छ?
त्यो हेऱ्यो भने तपाईँले बुझ्नुहुन्छ धेरै कुराहरू होइन, इन्भेस्टमेन्टमा केमा गर्ने, कस्तो अकाउन्टहरू खोल्ने।
हजुर
म तपाईँलाई एउटा इमेल पनि फेरि पठाउँछु, त्यो एक्सेल फाइल हुन्छ, त्यो तपाईँलाई चाहिन्छ कि कोर्स हेर्दाखेरि होइन। त्यो इमेल र त्यो कोर्स दुइटै त्यहाँ देखाएको छ कि कसरी तपाईँले चाहिँ अकाउन्टहरू खोल्ने, कुन कुन अकाउन्टहरू खोल्ने भनेर होइन। तपाईँले बुझि नै हाल्नुहुन्छ, अब बुझ्नु भएन भने पनि अब यति सिम्पलमा छ, नेपालीमै छ, नबुझ्ने कुरै भएन होइन।
हजुर।
यतिकै पनि, तर बुझ्नु भएन भने पनि मलाई म्यासेज गर्नु अथवा कल गर्नु। कोर्स सिधेपछि पनि फेरि अब होइन अब अकाउन्टहरू खोल्नु पऱ्यो सर भन्नुहुन्छ भनेदेखि फेरि बसेर हामी डिस्कस गरेर यो यो अकाउन्टहरू खोल्ने भनेर। तर त्यो सबै कुरा चाहिँ कोर्सभित्रै छ कि जुन जुन कुराहरू मैले भनेको छु नि त्यो हेर्नुभयो भने तपाईँले चाहिँ भनेको मात्रै होइन कि तपाईँले एक्ज्याक्ट बुझ्नुहुनेछ क्या, किन इन्भेस्टमेन्ट जरुरी छ, केमा गर्दाखेरि राम्रो रहेछ, इन्भेस्टमेन्ट भनेको के रहेछ, प्लस केमा गर्दाखेरि चाहिँ कसरी पैसा बढ्ने रहेछ बुझ्नुहुनेछ कि है।
हुन्छ दाइ, हुन्छ दाइ,
ल म इमेल पठाइदिन्छु तपाईँलाई, केही छ भनेदेखि म्यासेज गर्नु होला, नभए कल पनि गर्न सक्नुहुन्छ ल।
हुन्छ दाइ। अब मैले हेर्नु पऱ्यो भने चाहिँ त्यहीँ गएर हेर्नु पऱ्यो नि, यो उसमा गएर यो।
हजुर त्यही एक्सेस कोर्समा हजुर
हुन्छ दाइ, म त्यसै त्यहाँ गएर म हेर्छु नि।
है त। हुन्छ हुन्छ, टचमै है त।
म 5 र 6 7 हेर्छु ल सुरुमा भनेपछि।
हेर्न चाहिँ माथिबाट हेर्नु, त्यो चाहिँ अलिक इम्पोर्टेन्ट छ। हुन्छ तपाईँको आफ्नो इच्छा, तर हेर्न चाहिँ सबै हेरेको राम्रो कि।
हुन्छ हुन्छ, म बिस्तारै पछि टाइममा अलिक बिस्तारै हेर्छु गर्छु।
हुन्छ हुन्छ,
यो 5 र 6 चाहिँ गरेर म चाहिँ इन्भेस्ट सुरु गर्नु पर्यो। पैसा भएपछि नि के हुँदो रहेछ नि, उता नेपालबाट कल गर्छ, अलिकति यसो खर्च पठाइदिए भन्छ, के भन्छ, माया लाग्दो रहेछ, पठाइहाल्छु कि त्यही भएर।
होइन होइन, इन्भेस्ट गर्नै पर्छ यार।
अनि त्यही भएर नि बरु गर्दै गरौँला भिडियोहरू हेरेर, अनि पछि फेरि अरू अरूमा पनि गरौँला नि भन्ने सोच।
हुन्छ हुन्छ, हुन्छ हुन्छ, तपाईँसँग लाइफ टाइम एक्सेस छ, के भयो र।